त्यसमा नेपालको लागि नेपाली नाम जोडेर नेपाल दर्शन पार्टीको कुरा आएको छ, उहाँहरूले देखाउनु भएको छ नि त्यो सबै।
त्यो विषय के हो भने यहाँहरू सबैलाई थाहा छ र पटक पटक हामीले क्लियर पनि बनाएका छौँ, नेपालका लागि नेपाली दर्ता भएको एनजिओ होइन, दर्ता भएको दल होइन, यो दर्ता छैन र हामी कानुन मान्छौँ र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले जबरजस्ती कहीँबाट स्वीकृति नलिकन कार्यक्रम गरे पनि हुन्थ्यो, तर हामी त्यो गर्न चाहँदैनौँ। हामी प्रत्येक कार्यक्रम गर्दाखेरि सिडिओ कार्यालयमा गएर निवेदन दिन्छौँ, त्यहाँबाट स्वीकृति लिन्छौँ, सुरक्षाको व्यवस्था गरिपाउँ भन्छौँ र त्यसरी हामी कार्यक्रम गर्छौँ र हामी एउटा सकेसम्म व्यवस्थित रूपमा कार्यक्रम गर्छौँ। यही क्रममा हाम्रा शुभचिन्तकहरूले हामीलाई नेपाल दर्शन पार्टी मात्रै होइन, थुप्रै अरू पार्टीहरूले पनि हामीसँग सहकार्य गर्नका लागि लिखित रूपमै दिनुभएको छ। हामीले त्यो घोषणा मात्रै गरेका छैनौँ। हामी अहिले एउटा अलायन्स बनाइरहेको छौँ, त्यो कुराको हामीले अहिले बोलेका छैनौँ। केही दिन पछाडि हाम्रो अलायन्सको बारेमा हामी पत्रकार सम्मेलन गरेर हामी बताउँछौँ। त्यसले हामीसँग
खर्बको बेर्जो छ टोटल आजसम्म। अर्थ मन्त्रालय र तपाईँको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतका 10वटा मन्त्रालयको बेर्जो मात्रै तपाईँको 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख रुपैयाँ छ। यो पैसा भनेको काठमाडौँमा समथिङ समथिङ तपाईँको दुईवटा मेट्रो ल्याउन पुग्छ, किनभने काठमाडौँमा दुईवटा मेट्रो आउँछन्। अब अति राम्रो किसिमको मेट्रो ल्याउने हो भने 1 खर्बमा आइपुग्छ। त करिब करिब तपाईँको काठमाडौँमा दुईवटा मेट्रोसम्म थप्न सकिन्छ यति पैसाले। यो बेर्जो छ, जनताको पैसामाथि के छ, हाली मुहाली छ। यो नगर्दिन हुन र प्रत्येक नेपालका नागरिकलाई यो पैसाको हिसाब किताब माग्दिन हुन नेपालका लागि नेपाली तपाईँको हार्दिक
हामीले भन्ने कुरा अरूले भन्ने कुरा होइन। अरू कसैले नेपालका लागि नेपाली को हो भनेर व्याख्या गर्न जरुरी छैन, हामीले व्याख्या गर्छौँ हामी को हो। त्यस्तै अरू को हुन् भन्ने कुरा हामीले व्याख्या गर्न मिल्दैन, उहाँहरूले नै व्याख्या गर्ने कुरा हो। हाम्रो उहाँहरूसँग कुनै पनि नराम्रो छैन, उहाँहरूले गर्नुभएको सहयोगको लागि हामीले thanks दिएका छौँ र हामी सधैँ आशा गर्छौँ कि सम्पूर्ण नेपाली नागरिकहरू यस अभियानभित्र अटाउनुहुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यहाँ सबैलाई नेपालका लागि नेपालीको यस कार्यालयमा स्वागत छ। आजको यो यहाँहरूसँग भेटघाट नेपालका लागि नेपालीको औपचारिक प्रेस मिट होइन। हामीले केही विषयहरूमा मात्रै प्रकाश पार्नका लागि यहाँहरूसँग छलफल गर्दैछौँ र त्यसमध्ये हामी पहिलो विषय नेपालका लागि नेपालीले के के गरिराखेको छ, केही समय यता हामी चुप लागे जस्तो देखिएको छ, त्यसैले हामीले धेरै ठाउँबाट क्वेसन पायौँ तपाईँहरू के गरिरहनु भएको छ र त्यो विषयमा प्रकाश पारौँ भन्ने एउटा हाम्रो हो। र दोस्रो यहाँहरूका केही जिज्ञासा छन् भने हामी त्यो जिज्ञासामा पनि बोल्नेछौँ। र सबभन्दा पहिला नेपालका लागि नेपाली अभियानकै बारेमा यहाँहरूलाई थाहै छ कि यो एउटा नागरिकहरूको अभियान हो र यो अभियानमा कुनै पनि नेपाली नागरिक आफ्नो विचार, आस्था, स्वार्थभन्दा माथि उठेर यो अभियानमा संलग्न हुन सक्छ। जुनसुकै दलको भए पनि, जुनसुकै विचारको भए पनि, जुनसुकै आस्था राख्ने भए पनि मुलुकका साझा समस्या, भ्रष्टाचार र राष्ट्रियतामाथि आज जुन किसिमले कमजोर भइरहेको, राष्ट्रियता कमजोर भइराखेको अवस्था छ, यी दुईटा नेपालका लागि नेपालीले उठाएको एजेन्डामा सहमत हुने र सहकार्य गर्न चाहने कुनै पनि व्यक्ति हामीसँग सहकार्य गर्न सक्छन्। त्यसैले नेपालका लागि नेपाली एउटा नागरिकहरूको खुल्ला एउटा फोरम हो जसमा विचार मिल्ने अथवा एजेन्डामा मिल्ने सम्पूर्ण नेपाली नागरिकहरू अटाउन सक्छन्। देशभित्र भएका इभन विदेशमा भएका नेपाली नागरिकहरू पनि अटाउन सक्छन्। हामीले आज नेपालका लागि नेपाली आफ्नो अभियानको दोस्रो चरणमा छ। दोस्रो चरणको पनि हामीले एक महिना लगभग पार गर्न आँटिसकेका छौँ। हामीले जेठ 7 गतेबाट 2076 साल जेठ 7 गतेबाट हामी दोस्रो चरणमा प्रवेश गरेका थियौँ र दोस्रो चरणको हाम्रो मुख्य एक्टिभिटिजमा हामीले दुई तिनवटा एक्टिभिटिजलाई राखेका छौँ। एउटा काठमाडौँ बाहिर नागरिक आन्दोलनलाई अगाडि बढाउने, दोस्रो मुलुकका विभिन्न ठाउँहरूमा नेपालका लागि नेपालीको सङ्गठन विस्तार गर्ने र तेस्रो काठमाडौँमै पनि आन्दोलनका विभिन्न चरणहरू हामीले पार गरेर आइसकेपछि नागरिकहरू समक्ष गएर काठमाडौँमा पनि आन्दोलनको वातावरण सिर्जना गर्ने। यी तिनवटा हाम्रा मुख्य उद्देश्यहरू थिए। त्यसमध्ये हामीले यो लगभग 3 हप्ता, 3 हप्ता नै भनौँ, 3 हप्तामा हेटौँडामा हामीले कार्यक्रम गऱ्यौँ, हामीले चितवनमा कार्यक्रम गऱ्यौँ, बुटवलमा कार्यक्रम गऱ्यौँ, पोखरामा कार्यक्रम गऱ्यौँ र हामी पर्सि 4 गते जनकपुरमा कार्यक्रम गर्दैछौँ र त्यस पछाडि हामी झापामा कार्यक्रम गर्दैछौँ र सायद हामी सुर्खेतमा पनि छिटै कार्यक्रम गर्छौँ।
र यति काठमाडौँ बाहिरका यति कार्यक्रम गरिसके पछाडि हामी काठमाडौँ बाहिर गर्ने कार्यक्रमलाई यो दोस्रो चरणमा यतिमै सीमित गर्छौँ र तेस्रो चरणमा अरू कार्यक्रम गर्छौँ। र दोस्रो चरणको अर्को एक्टिभिटिजमा हामी सङ्गठन विस्तारको क्रममा छौँ। हाम्रा विभिन्न ठाउँहरूमा जिल्ला नेपालका लागि नेपालीको जिल्ला स्तरीय सङ्गठनहरू निर्माण भइराखेका छन्। विदेशमा पनि लगभग 35वटा देशमा हाम्रा सङ्गठनहरू निर्माणाधीन अवस्थामा छन्। अब अहिले हाम्रो खास गरिकन पोखरामा, कास्कीमा हाम्रो सङ्गठन निकै राम्रोसँग विस्तार भएको छ। दाङमा हाम्रो सङ्गठन विस्तार भएको छ, सुर्खेतमा विस्तार भएको छ, बुटोलमा विस्तार भएको छ, नेपालगञ्जमा विस्तार भएको छ र सबैभन्दा सशक्त रूपमा झापामा विस्तार भइरहेको छ। झापाका विभिन्न गाउँ समितिहरूमा पनि नेपालका लागि नेपालीको गठन भइराखेको अवस्था छ र ललितपुरमा तुरुन्तै विस्तार हुने अवस्थामा छ, काठमाडौँमा विस्तार हुने अवस्थामा छ, भक्तपुरमा तयारीको अवस्थामा छ, काभ्रेमा तयारीको अवस्थामा छ, नवलपरासीमा तयारीको अवस्थामा छ। त्यसैले हामीले विभिन्न जिल्लाहरूमा तयारीको अवस्थामा राखेका छौँ र सँगसँगै इलाम र ताप्लेजुङमा पनि हामीले सामान्य रूपमा खाका तयार गरेका छौँ र यो तयारी छिटै नै सुरु हुँदैछ र यो जानकारी यहाँहरूलाई गराउन पाउँदा हामीलाई खुसी लागेको छ। र हामीले छिटै नै खास गरिकन ज्ञानेन्द्रजीको नेतृत्वमा काठमाडौँ, भक्तपुर र ललितपुरका हामी टोल टोलमा नागरिकहरूलाई ऐक्यबद्ध गर्नका लागि र भ्रष्टाचारको विरुद्धमा जुझ्नका लागि र राष्ट्रियताको संरक्षणका लागि हामी एकजुट हौँ भन्ने अभियान ज्ञानेन्द्रजीको नेतृत्वमा हामी लिएर जाँदैछौँ। र यो काठमाडौँ, भक्तपुर र पाटनका चोक चोकमा, टोल टोलमा यो कार्यक्रम पुग्छ र त्यहाँनिर हाम्रो एउटा सानो टिम हुनेछ, 4-5 जनाको टिम हुनेछ र त्यो टिमले यो कार्यक्रम लिएर जान्छ। यो झन्डै 1-1.5 महिनासम्म यो कार्यक्रम हामी गर्छौँ र त्यस पछाडि असोजको पहिलो हप्ता, असोज 7 गते पछाडि हामी तेस्रो चरणको अभियानमा प्रवेश गर्छौँ। र मैले यति जानकारी दिनुको अर्थ के हो भने यहाँहरूले हामीलाई जसरी साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ र हामी इनएक्टिभ रूपमा बसेका छैनौँ, हामी तयारीको क्रममा छौँ भन्ने जानकारी दिन मात्रै हामीले चाहेको। त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही कुराहरू राख्नको लागि म ज्ञानेन्द्रजीलाई अनुरोध गर्छु।
नमस्कार साथीहरू, सर्वप्रथम त अविरल वर्षाका कारणले 65 जनाको मृत्यु भएको छ। यो दुःखद घटनामा हामी सम्पूर्ण नेपालका लागि नेपालीको तर्फबाट र सम्पूर्ण देशभक्ति सम्पूर्ण नागरिकको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। 38 जना अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ र 30 जना अहिले बेपत्ता हुनुहुन्छ र 14 जिल्लाका सडकहरू अहिले अवरुद्ध भएका छन्। जुन यो प्राकृतिक विपत्ति छ, त्यो प्राकृतिक विपत्तिलाई हामीले टालेर टाल्न त सक्दैनौँ, तर त्यसमा हामीले केही तपाईँको सहयोग गर्न सक्छौँ। त्यसका लागि नेपालका लागि नेपालीका केही तपाईँको जनकपुर, केही तराईका जिल्लामा जुन नेपालका लागि नेपालीका साथीहरू जुटिराख्नु भएको छ र साथसाथै हाम्रो तर्फबाट र सरकारलाई हामी पनि आग्रह गर्छौँ, अझै पनि नेपाली सेना र सशस्त्र प्रहरीलाई ब्यारेकमा राख्नुभन्दा अब विपद क्षेत्रतिर खटाउँदा राम्रो उपयुक्त होला। किनभने यत्रो समथिङ करिब करिब 1 लाखको हाराहारीमा नेपाली सेना छ, समथिङ 38 देखि 40 हजारको हाराहारीमा तपाईँको सशस्त्र प्रहरी छ। तर पनि अहिले उद्धार कार्यमा सशस्त्र प्रहरी र नेपाली सेनाले जुन काम गरिराख्नु भएको छ त्यो काम अति तपाईँको हामीले सम्मानयोग्य काम छ, तर त्यतिले पुग्दैन। सरकारलाई आग्रह गर्छौँ अझै जनशक्ति थप्नुपर्छ, किनभने अब क्यान्टोनमेन्टमा अब ब्यारेकभित्र बसेर मात्र हुँदैन, किनभने देश विपत्तिको परेको बेला नेपाली सेना र तपाईँको सशस्त्र प्रहरीले अब उद्धार कार्य जुन जारी गरिराख्नु भएको छ, अझै पनि थप जनशक्ति आवश्यक छ र सरकारलाई आग्रह गर्छौँ थप जनशक्ति पठाउनुहोस्। र अर्को विभिन्न एनजिओ आइएनजिओबाट विभिन्न दाताहरूले पनि सहयोग गरिराख्नु भएको छ। र एउटा आग्रह के गर्न चाहन्छु भने विभिन्न बाढीहरू आए, ती बाढीहरूमा जहिले पनि के समस्या देखा पर्यो भने बाढी आएको बेला राहत लगेर जाने जहिले पनि, तर बाढी सकिने बित्तिकै ती परिवारहरूको बिचल्ली भएका ज्वलन्त उदाहरणहरू छन्। तर अबको यसभन्दा पछाडि नेपालका लागि नेपालीले बाढी आइरहेको बेला अरू साथीहरूले सहयोग गरिरहेका छन्, तर बाढी सकिसके पछाडि कैयौँका स्कुल भत्काइएको छ, कसैका घर बनेको हुँदैन, कसैले खाना पाएको हुँदैन, महामारी भन्ने रोग पनि त्यहाँ फैलिन्छ, किनभने विभिन्न जीवजन्तुहरू त्यहाँ मरेको हुन्छ र साथसाथै तपाईँको शिक्षाहरू, स्वास्थ्यहरू उपचार गाह्रो पर्छ। र त्यो भएको हुनाले बाढी सकिसके पछाडि पनि अझै सरकारले र हामी विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न तपाईँको पार्टीहरूले त्यसलाई सहयोग गर्नेछन् भन्ने आशा राख्न चाहन्छु। र साथसाथै आज म स्पेसली कुरा गर्न गइरहेको छु तपाईँको यो बेरुजोको। बारम्बार मैले कुरा गरिराखेका छौँ कि सरकारले कति बेरुजो गर्यो, यो बेरुजो भने के हो? यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। यो अदालतबाट तोकिएको हुँदैन, अदालतबाट तोकिया भइदिए भए भ्रष्टाचार भन्न मिल्थ्यो, अदालतबाट नतोकेपछि हामीले भ्रष्टाचार भन्न मिल्दैन। तर यो बेरुजो भनेको तपाईँको पुर्जी तपाईँको, अर्थात् अर्को कुरा भन्ने हो भने पछाडि हिसाब किताब मिलाउन नसकेको रकम हो। यो बेरुजो 10वटा मन्त्रालयको मात्र कुरा गर्छौँ। यति डरलाग्दो स्थिति छ कि सायद हामी प्रधानमन्त्री र अर्थमन्त्रीले यदि यो बेरुजो हेर्नुभयो भने मलाई लाग्छ एक व्यक्तिगत रूपमा उहाँले एउटा देश र राष्ट्रका लागि काम गर्ने यदि साँच्चै मान्छे हो भने यदि यो बेरुजोको रकम देख्नुभयो भने एउटा साँच्चै राष्ट्रलाई चाहने अर्थमन्त्री या राष्ट्रको हितमा चाहने प्रधानमन्त्री छ भने ऊ बेहोस हुने अवस्थामा छ। किनभने यति चरम बेरुजो छ कि हामी अर्थ मन्त्रालय लगायत 10वटा मन्त्रालयको मात्र कुरा गर्दैछु म, अरूको कुरा गरेको छैन। देशैभरि त 6 खर्बको बेरुजो छ टोटल आजसम्म। अर्थ मन्त्रालय र तपाईँको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतका 10वटा मन्त्रालयको बेरुजो मात्रै तपाईँको 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख रुपैयाँ छ। यो पैसा भनेको काठमाडौँमा समथिङ समथिङ तपाईँको 2वटा मेट्रो ल्याउन पुग्छ, किनभने काठमाडौँमा 2वटा मेट्रो आउँछन्। अब अति राम्रो किसिमको मेट्रो ल्याउने हो भने 1 खर्बमा आइपुग्छ, त करिब करिब तपाईँको काठमाडौँमा 2वटा मेट्रोसम्म थप्न सकिन्छ यति पैसाले। यो बेरुजो छ, जनताको पैसामाथि के छ, हाली मुहाली छ। यो नगर्दिन हुन र प्रत्येक नेपालका नागरिकलाई यो पैसाको हिसाब किताब माग्दिन हुन नेपालका लागि नेपाली तपाईँको हार्दिक अनुरोध गर्दछ। प्लस प्रतिनिधि सभामा 255 सांसद हुनुहुन्छ, ती सांसदहरूलाई अहिले 6 करोड दिएको छ, प्रत्येकलाई 6-6 करोड दिएको छ। 6 करोड भनेको न त उनीहरूको नेपाल
प्रत्यक्ष निर्वाचितलाई 6 करोड दिएको छ।
प्रत्यक्ष निर्वाचितलाई 6 करोड दिएको छ। 6 करोड त्यो पैसा भनेको के छ भने न त त्यो तपाईँको यो सरकारको कार्ययोजनाभित्र आउँछ त्यो पैसा, न त तपाईँको यो नेपाल सरकारको मापदण्ड अन्तर्गत आउँछ। यो पैसा भनेको ल जाऊ खाऊ र मोज र मस्ती गर, हिजो चुनावका बेला तिमीले पैसा खर्च गर्यौ त्यही भएर अहिले त्यसको पैसा लग भनेर 6-6 करोड दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा आग्रह गर्छौँ, सम्माननीय सभामुखज्यूलाई एउटा आग्रह गर्छौँ, प्रतिनिधि सभा र सांसद भनेको कानुन बनाउनलाई हो, सांसद भनेको पैसा लगेर गाउँ गाउँमा दौडिनलाई होइन। गाउँ गाउँमा दौडिन र पैसा लाउनलाई नेपाल सरकारका निकाय छन्, त्यो निकायको थ्रोबाट विकास हुने हो। सांसदले कानुन बनाउने हो, विधि बनाउने हो, विधान बनाउने हो। ती सांसदलाई जो 6 करोड पैसा दिएको छ त्यो सिधै नेपाली जनताको हक र हितका विपरीत छ, जुन नेपाली जनताको पैसा हो त्यो 6 करोड पैसा लगेको भनेको नेपाल सरकारको भनेको हामी जनताले पाइ पाइ गरेर आफ्नो तपाईँको रगत र पसिना एक एक गरेर आफ्नो छाक काटेर आफ्नो विकासको लागि भनेर छुट्टाएको पैसा हो त्यो, कुनै एकजना व्यक्तिको पैसा होइन त्यो। त्यो पैसा 6 करोड जुन दिएको छ त्यो बिना अडिट पनि हुन्छ धेरै पटक, किनभने कुनै सरकारी मापदण्ड अनुसार खर्च हुँदैन। सांसदले जे मन लाग्यो त्यही खर्च गर्न सक्छ। यसको मतलब त्यो सिधै 6 करोड लगेर खाऊ भनेको छ। यसमा घोर आपत्ति मात्र होइन, त्यो पैसा फिर्ता गर्नुपर्छ, किनभने त्यो पैसा यदि बाहिर आइदियो भने मात्रै तपाईँको नेपालको धेरै विकास हुन्छ, धेरै ठाउँमा स्वास्थ्य शिक्षा फ्रीमा गर्न सकिन्छ। प्लस अर्को कुरा भयो, तपाईँलाई म अर्को कुरा प्लस भन्दैछु। जलस्रोतको धनी देशमा आज 2 करोडको पानी आयात गर्छ यो सरकारले। जलस्रोतको धनी देशमा 2 करोडको पानी आयात गर्छ। बेरुजो मात्रै 6 खर्ब 83 अर्ब 66 करोड छ आजसम्म बेरुजो 6 खर्ब, जो 64-65 सालमा आर्थिक बजेटै 3 खर्बको हुन्थ्यो भने यति धेरै रकम छ। अझै भन्छन् कि प्रधानमन्त्रीलाई हजुर नमस्कार, यो गर्न सकिँदैन, किनभने यो 6 खर्बको बेरुजोको हिसाब किताब दिनुपर्छ, यो जनताको पैसा हो। प्लस अब अर्को कुरा, उद्योग विकास भएन, उद्योग विकास भएन भने प्रधानमन्त्री अर्थमन्त्रीहरू खोक्दै हिँड्नु भएको छ। उहाँलाई एउटा सानो सजेसन छ, उद्योग कसरी विकास हुन्छ? जब तपाईँको उद्योगको आम्दानी कर 25% छ, यो 25% भनेको अमेरिकाको आम्दानी कर उद्योग कर भन्दा 4%ले ज्यादा हो, करै कर लिने। त्यस पछाडि गएर मूल्य अभिवृद्धि कर 13% छ, त्यो 13% कर छ। अझ के गर्छन्, 13% करले पनि पुग्दैन, अझ कर भ्याट चाहिने नचाहिने ठाउँमा भ्याट लगाएको छ। अहिले खाने कुरामा भ्याट लगाएको छ, तपाईँ आफै सोध्नुहोस्, रेस्टुरेन्टमा जानुभयो भने भ्याट तिर्नुपर्छ। अहिले खाने कुरामा तपाईँको भ्याट लाउने सरकारले जनतासँग चुसिरहेको छ पैसा। त्यो पैसा न त स्वास्थ्यमा खर्च छ, न त शिक्षामा खर्च छ। त्यो पैसा कहाँ छ? सांसदलाई 6 करोड रुपियाँ दिनु पर्यो र प्रधानमन्त्रीले होइन राष्ट्रपतिले 1.5-1.5 अर्बका हेलिकप्टर चढ्नु पर्यो, 18 करोडका गाडी चढ्नु पर्यो, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 1 खर्ब 44 अर्बको खर्च गर्नु पर्यो। अझ त्यतिले पुग्दैन, 100मा 90 रुपैयाँ तपाईँको आफ्नो जनप्रतिनिधिलाई पाल्न पर्यो र विभिन्न सांसद बनेका छन्, विभिन्न वडा अध्यक्ष छन्, विभिन्न गाउँपालिका स्थानीय तह छन्, सबैलाई पाल्नका लागि हामीले खाद्यान्न वस्तुमा पनि भ्याट तिर्नु परेको छ। त्यतिले पुग्दैन, उद्योगमा खाद्यान्न वस्तुमा भ्याट लगाउँछन्, त्यो भ्याटको रिटर्न्स गर्नलाई, अझ रिटर्न गर्नलाई तपाईँको फेरि गएर त्यो रिटर्न गर्नलाई पनि फेरि घुस खाएर रिटर्न गराउँछन् भने पछाडि अनि उद्योग कसरी फस्टाउँछ? अर्को भनेको पुनर्निर्वेश स्वतन्त्रता छैन नेपालका उद्योगमा, विदेशी लगानी कसरी आउँछ? उद्योगले आफूले चाहेको क्षेत्रमा खर्च गर्न पाउँदैन।
अनि अर्को भनेको तपाईँको नाना थरीका कर छन्, त्यो चाहिने नचाहिने कर छन्, कहाँ एजुकेसन ट्याक्स के ट्याक्स दुनियाँ छन्, तर त्यो ट्याक्सले देशमा कहीँ पनि हित गरेका छैन। सबै त्यो ट्याक्स उठाएर जसरी पनि औद्योगिक कल कारखानाहरूलाई बन्द गर्ने छन्। अनि आयकर जुन र मेटेरियल्समा आयकर अत्याधिक ज्यादा हाई छ, त्यसले गर्दाखेरि नेपालमा उद्योग धन्दा फस्टाउन पाउँदैनन्। प्लस अर्को कुरा के छ भने अहिले यो वाम गठबन्धनको सरकारले जति पनि उद्योगी उनलाई चोर भनेर देख्छ, उनीहरूको भाषा नै छ उद्योगी भने सामान्य हुन्, उद्योगी भने चोर हुन्। यो भाषा ठाउँ ठाउँमा प्रयोग गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि दुई चार पटक प्रयोग गर्नुभएको छ उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि। किनभने उद्योग व्यवसायी भयो भनेपछि त यो देशमा रोजगारी हुने हो। यति भनिरहँदाखेरि तपाईँलाई यो मैले कुरा किन उठाएँ होला भन्ने लाग्छ होला। यहाँ बडा अचम्मको डाटा छ। यसरी उद्योग बन्द गर्ने, अझ जम्मा तपाईँको रोजगारीका लागि भनेर 0.45% बजेट छुटाउने, जनताको पैसा उठाएर मोज मस्ती गर्ने, अनि रोजगारीका लागि भनेर 0.45% बजेट छुटाउने। पोहोर साल एउटा कुरा खतरा योजना ल्याउनु भयो अर्थमन्त्रीज्यूले, शिक्षकलाई तपाईँको सर्टिफिकेट तपाईँको लोन धितोमा राखेर तपाईँको अर्थात् सर्टिफिकेट तपाईँको मर्जेट राखेर तपाईँको लोन दिने भन्नुभयो। जम्मा तपाईँको 6 जनाले पाएछन्। के देशमा 6 जना मात्र नागरिक छन्? अझ विदेशमा गएका युवालाई तपाईँको रोजगारी दिने, तालिम दिने भन्नुभयो, विदेशबाट फर्केका युवालाई जम्मा 11 जनाले पाएछन्। यसरी असफल हुनुहुन्छ अर्थमन्त्री। त्यति मात्र होइन, अर्को कुरा के छ भने एग्रिकल्चर जो प्रोडक्ट छ, भर्खर अहिले भारतबाट एग्रिकल्चर प्रोडक्ट आयो, त्यो एग्रिकल्चर प्रोडक्ट हामी त प्रधानमन्त्रीलाई आग्रह गर्छौँ कि 6 महिनासम्म तरकारीहरू भारतीय तरकारी बन्द गरिदिनुहोस्, चाहे विष हालेको होस् चाहे नहालेको होस्, 6 महिनासम्म हामी नेपालीले उत्पादन गर्न सक्छौँ। यहाँ पैसा कति आएछ भने विदेशबाट अघिल्लो वर्ष मात्रै 1 खर्ब 72 अर्ब 69 करोड 36 लाख र 66 हजारको के आएको छ, भारत विभिन्न विदेशबाट तपाईँको एग्रिकल्चरको सामान नेपाल भित्रिएको छ, हाम्रो खाद्यान्न सामान। यदि त्यो पैसा र त्यो खाद्यान्न यदि यहाँ उत्पादन गरिदिने हो भने 1 खर्बले यहाँ तपाईँको मिनिमम 2 देखि 3 लाख जनालाई तपाईँको रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। अनि प्लस अर्को पोइन्ट के छ भने हाम्रो अर्थमन्त्रीज्यूलाई छ अर्को आग्रह भनेको, उहाँले बारम्बार भन्नुहुन्छ 2000 अर्बबाट 2000 भन्दा 2000 अर्बबाट 1300 अर्बमा सेयर क्यापिटलको मार्केट छ अहिले। 700 करोड त 700 अरब त सेयर क्यापिटल तपाईँको घाटामा छ। नेपाली जनताको पैसा 700 करोड गायब गरिएको छ रातारात, अनि कालोबजारीलाई प्रोत्साहन गरिएको छ। अर्थमन्त्रीज्यूले भन्नुहुन्छ सेयर मार्केट भनेको जुवाघर हो। म उहाँलाई आग्रह गर्छु, त्यो सेयर मार्केटको पैसा भनेको कुनै तपाईँका पार्टीका कार्यकर्ता र कालोबजारी गरेको पैसा होइन। त्यो कालोबजारी गरेकोले घरमा पैसा थुपारेर राख्छ, कालोबजारी गरेकोले क्यास लगेर विदेशी बैंकमा जम्मा गर्छ। त्यो पैसा भनेको अलिअलि रोजगार गर्ने, अलिअलि जागिर गर्ने, अलिअलि व्यापार गरेर सेयर मार्केट गरेर निजी उद्योगलाई फस्टाउनका लागि गरेको खर्च हो। त्यो 700 करोड अर्ब रुपैयाँ जो तपाईँको अहिले नेपालबाट गायब भएको छ, त्यो नेपाली जनताको पैसा हो। त्यसरी अर्थमन्त्री अहिले एक हिसाबले भन्ने हो भने असफल हुनुहुन्छ भने अर्थतन्त्रमा ध्यान दिनु होला।
हामीले चिया पसलमा जाँदाखेरि चिया पसलमा गाडी रोकेर बस्दाखेरि पनि ओहो तपाईँहरू नेपालका लागि नेपाली, ओ ज्ञानेन्द्र दाई हामी तपाईँसँग फोटो खिच्छौँ, तपाईँले गरेको कुरा ठिक छ, बुढी आमाहरू आउनुहुन्छ रुनुहुन्छ, तपाईँले गरेको ठिक छ, नछोड्नुहोस् है तपाईँहरू यो अभियान। पोखरामा आउनुहुन्छ, त्यहाँ कार्यक्रममा आएका मान्छेहरू बुढी बुढी आमाहरू आउनुहुन्छ, हामी तपाईँलाई आर्थिक सहयोग गर्छौँ, तपाईँले कृपया धोका नदिनुहोस्, यो मुभमेन्ट नछोडिदिनुहोस् भन्नुहुन्छ। यो भनेको हामीप्रतिको ठुलो अपार माया र आस्था हो।
अनि अर्को कुरा गरेँ, हामी सरकारको अख्तियार अनुसन्धान आयोग होइनौँ, हामीले सूचना दिने हो, हामीले जनतालाई चेतना जगाउने हो। हामी अख्तियार अनुसन्धान आयोग होइन कि हामी कारवाही गरेर ल्याएर हामीसँग कुनै अधिकार छैन। जस्तै हामीले विभिन्न बेरुजोका रकमहरू जो जनतालाई थाहै थिएन, जो तपाईँको फाइलभित्र लुकाएर बसेको अवस्था थियो, हामीले नागरिकलाई भनेका छौँ, ती नागरिकले गएर सम्बन्धित छात्रबाट तपाईँको त्यसको खोजीनीति गरेका छन्। यसले के फाइदा हुन्छ भने यसपटक त भ्रष्टाचार गरियो गरियो, अब गर्दाखेरि 10 पटक सोच्नुपर्छ। त्यो नै एउटा रेभोल्युसन हो, त्यसलाई भन्छ क्रान्ति हो। नेपालका लागि नेपालीले अहिले त्यो गरिरहेछ र विभिन्न चरणका अरू अरू राष्ट्रिय मुद्दा पनि हामीले उठाएका छौँ, मुद्दामा मुद्दा पनि हालेर हामीले काम पनि गरेका छौँ, त्यो काम भइरहेछ सर। हाम्रो मुद्दा त्यो हो।
मुभमेन्टलाई लिएर हिँडेको छ, एज अ एक्टिभ रूपमा लागेको छ, उसलाई मात्रै हामीले अभियन्ता भनेका छौँ। त्यसैले अभियन्ताको रूपमा हामी थोरै साथीहरू मात्रै छौँ। तर हाम्रो दोस्रो चरणमा हामीले सङ्गठन विस्तार किन भन्यो भने जो साथीहरू यति धेरै हामीलाई सहयोग गरिरहनु भएको छ, यति धेरै व्यक्तिहरू हामीहरूसँग हुनुहुन्छ, उहाँहरूलाई पनि अब हामीले अभियन्ताको रूपमा हामीले सदस्यता भनौँ अभियन्ता पत्र वितरण गर्छौँ र यो दोस्रो चरणभित्रै गर्छौँ भनेर दोस्रो चरणलाई हामीले सङ्गठन विस्तारको चरण भन्यौँ। अहिले थोरै व्यक्ति भए पनि अब यो अलिक ठुलो हुन्छ। त्यसपछि फेरि हामीले बोल्नुपर्ने हाम्रो दायित्व हुन्छ। हामीले अहिलेको जुन राष्ट्रपति प्रणाली छ त्यो राष्ट्रपति प्रणाली चाहिँ मूलत दलीय संरचनाबाट आयो र त्यसले दलको स्वार्थ नै संरक्षण गर्यो, त्यसले सिङ्गो मुलुकको हित संरक्षण गर्न सकेन।
यो मुलुकमा विभिन्न जात, जाति, धर्म, संस्कृति, सभ्यताका व्यक्तिहरू बस्छन्। ती सबैलाई भन्दा एउटा राजनीतिक दलको एजेन्डालाई मात्रै त्यसले बोक्यो। त्यसले गर्दाखेरि अहिलेको राष्ट्रपति प्रणाली हाम्रो मुलुकको हितमा छैन भनेर हामीले भन्यौँ। तर यति भनेपछि हामीलाई हाम्रो जिम्मेवारी के हुन्छ भने विकल्प दिने। त्यसैले हामीले दुईटा विकल्प अगाडि सार्यौँ। एउटा विकल्प स्वतन्त्र नागरिक, उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्ति या केदार भक्त माथेमा जस्ता व्यक्ति या अरू पनि हुन सक्छन्। खालि मैले उहाँहरूको नाम सम्झेकाले मैले भनिहालेको, उहाँ नै हुनुपर्छ भन्ने होइन। त्यसमा स्वतन्त्र व्यक्तिहरू जो कुनै पनि दलभित्र छैनन्, दलभन्दा माथि उठेका छन् र सिङ्गो नागरिक र मुलुकले पत्याउँछ, त्यस्ता व्यक्तिहरूलाई राष्ट्र प्रमुख बनाइयो भने मुलुकको हित हुन्छ भन्ने हामीले एउटा अप्सन। दोस्रो अप्सन हामीले के भन्यौँ भने एउटा स्थायी संरचना, पर्मानेन्ट इन्स्टिट्युसन। त्यो पर्मानेन्ट इन्स्टिट्युसन बनाएको चाहिँ कस्तो भने संसदले नै त्यसको निर्णय गर्छ, संसदले नै त्यसको उत्तराधिकारी पनि निर्णय गर्छ, त्योसँग कुनै पनि राजनीतिक शक्ति हुँदैन, त्यो मुलुकको आस्थाको केन्द्र भएर बस्छ। यस किसिमको राष्ट्रपति प्रणाली या हेड अफ the स्टेटलाई हामीले स्थायी संरचना भन्यौँ। हामीले यसलाई राजा राजतन्त्र भनेका छैनौँ। नाम जेसुकै दिनुहोस्, यसलाई तपाईँले राजतन्त्रै भने पनि केही फरक पर्दैन।
तर स्थायीको रूपमा गइसकेपछि त वंशानुगतै आउने भयो नि।
यो वंशानुगतै हुन्छ, वंशानुगत, किनकि स्थायी हुनको लागि वंशानुगत हुनुपर्छ। यी दुईटा हामीले जुन विकल्प दियौँ त्यसमध्ये पहिलो या दोस्रो कुनै पनि एउटा हाम्रो पोजिसन होइन।
होइन
हामीले कुनै एउटाको वकालत गरेका छैनौँ। हामीले नागरिकहरूलाई, देशभित्र र मुलुक बाहिर बस्ने सम्पूर्ण नागरिकहरूलाई हामीले के भनेका छौँ भने अहिलेको राष्ट्रपति प्रणालीको बारेमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ सन्तुष्ट हुनुहुन्छ र हाम्रो धारणा गलत छ भने त्यो पनि भन्नुहोस्, हामी सच्याउँछौँ। यदि अहिलेको राष्ट्रपति प्रणालीले मुलुकको हित गर्दैन भने हामीले जुन दुईटा विकल्प दियौँ त्यो दुईटा विकल्पमा खुल्ला भएर छलफल गरौँ। राजावादी भएर पनि, राजा विरोधी भएर पनि होइन, गणतन्त्रवादी भएर पनि, गणतन्त्र विरोधी भएर पनि होइन। यहाँ वादी भएर एउटा पोजिसन लिएर काम चल्दैन। मुलुकको हित के गर्दाखेरि हुन्छ एउटा नागरिक भएर छलफल गरौँ र तपाईँहरूले दिएका फिडब्याकहरू हामी स्वीकार गर्छौँ भनेर हामीले भनेका छौँ। त्यसले हाम्रो यो निर्णय होइन, हामीले प्रस्ताव राखेका हौँ। यो प्रस्तावमा तपाईँहरूको मिडिया मार्फत पनि नागरिकमा जाओस् र व्यापक छलफल होस् भन्ने हामी चाहन्छौँ।
अब ज्ञानेन्द्र शाहीजी, जसरी पत्रकारसँग साक्षात्कार कार्यक्रम भनेर यहाँ बोलाउनु भयो हामी सबैजनालाई, अब विशेष त पछिल्लो समय जसरी नेपालको लागि नेपाली अभियानबाट एक समूह असन्तुष्ट पक्ष भनेर पत्रकार सम्मेलन गरे बाहिर भयो, त्यो विषयमा बोल्नु भएन, उहाँले आरोप पनि लगाउनु भएको छ तपाईँहरूलाई, त्यो विषयमा चाहिँ यतिका दिन भइसक्यो किन बोल्नु भएन?
होइन, यस्तो हो, यसो
यसमा म अलिकति राखौँ। यो अभियान कस्तो भने मैले अघि पनि सुरुमै भने कि कुनै पनि नागरिक यसभित्र आउन सक्छ, कुनै पनि दलमा भएको होस् नभएको होस्, तर यहाँ आइसके पछाडि दलको स्वार्थ पूर्ति गर्नु हुँदैन, उसले दलीय कुरा गर्दैन। जस्तो केही साथीहरू यसमा आउनुभयो, कतिपय साथीहरू यसमा हिजो माओवादीसँग सम्बन्धित साथी पनि हुनुहुन्छ, नेकपासँग सम्बन्धित साथी पनि हुनुहुन्छ, काङ्ग्रेससँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले ढोका बन्द गरेका छैनौँ, कसैलाई पनि ढोका बन्द गरेका छैनौँ। तर यो मुभमेन्टमा आइसके पछाडि तपाईँहरू नागरिक, विशुद्ध रूपमा नागरिक भएर यो मुभमेन्टमा लाग्नुपर्छ भनेर भन्नेको नम्बर फर्स्ट। अब तपाईँले केही साथीहरू भन्नुभयो हामीले अहिलेसम्म थोरै व्यक्तिहरूलाई मात्रै अभियन्ता भनेर भनेका छौँ र अरू धेरैलाई हाम्रा समर्थक र शुभचिन्तक मात्रै भनेका छौँ।
भनेपछि साजन विश्वकर्मा लगायत रन्जु भण्डारीले जसरी पत्रकार सम्मेलन गरेर बाहिर हुनुभयो, उहाँहरू चाहिँ नेपालको लागि नेपाली अभियानको अभियन्ता हुनुहुन्थ्यो।
होइन, उहाँहरू अभियन्ता होइन, हाम्रो शुभचिन्तक हो, हाम्रा समर्थकहरू हो।
होइन, होइन, अभियन्ता होइन,
कतिपय हाम्रा कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँहरूले हामीलाई राम्रो सहयोग गर्नुभएको छ, त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीसँग फरक मत राख्नुभयो, फरक विचार राख्नुभयो, त्यसको लागि पनि हामी उहाँहरूलाई एकदमै thanks भन्छौँ। किनकि हामी हाम्रो आलोचना र हामीसँग भएका फरक मतहरू हामी सुन्न सक्छौँ र हामी सुन्छौँ पनि, र उहाँहरूले राख्नुभएका विचारहरूलाई हामीले खण्डन गर्दै हिँड्नुपर्ने जरुरी थिएन र छैन। त्यसैले हामी सबै कुरालाई खण्डन गर्दै पनि हिँड्दैनौँ।
स्वतन्त्र राष्ट्रिय अभियान भनिएको छ, तर त्यसमा नेपालको लागि नेपाली नाम जोडेर नेपाल दर्शन पार्टीको कुरा आएको छ, उहाँहरूले देखाउनु भएको छ नि त्यो सबै।
त्यो विषय के हो भने यहाँहरू सबैलाई थाहा छ र पटक पटक हामीले क्लियर पनि बनाएका छौँ, नेपालका लागि नेपाली दर्ता भएको एनजिओ होइन, दर्ता भएको दल होइन, यो दर्ता छैन। र हामी कानुन मान्छौँ र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले जबरजस्ती कहीँबाट स्वीकृति नलिकन कार्यक्रम गरे पनि हुन्थ्यो, तर हामी त्यो गर्न चाहँदैनौँ। हामी प्रत्येक कार्यक्रम गर्दाखेरि सिडिओ कार्यालयमा गएर निवेदन दिन्छौँ, त्यहाँबाट स्वीकृति लिन्छौँ, सुरक्षाको व्यवस्था गरिपाउँ भन्छौँ र त्यसरी हामी कार्यक्रम गर्छौँ र हामी एउटा सकेसम्म व्यवस्थित रूपमा कार्यक्रम गर्छौँ। यही क्रममा हाम्रा शुभचिन्तकहरूले हामीलाई नेपाल दर्शन पार्टी मात्रै होइन, थुप्रै अरू पार्टीहरूले पनि हामीसँग सहकार्य गर्नका लागि लिखित रूपमै दिनुभएको छ।
अरू पार्टीले
हामीले त्यो घोषणा मात्रै गरेका छैनौँ। हामी अहिले एउटा अलायन्स बनाइरहेको छौँ, त्यो कुराको हामीले अहिले बोलेका छैनौँ।
केही दिन पछाडि हाम्रो अलायन्सको बारेमा हामी पत्रकार सम्मेलन गरेर हामी बताउँछौँ। त्यसले हामीसँग थुप्रै सङ्घ संस्थाहरू र दलहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ र त्यो स्वीकृति लिने क्रममा हामी कहिले कुनै दलको सहयोग लिन्छौँ, कहिले कसैको सहयोग लिन्छौँ र एउटा समयमा नेपाल दर्शन पार्टीको सहयोग लियो र त्यो सहयोग लिएर हामीले त्यो कार्यक्रमहरू गरेका हौँ। त्यसको लागि हामी नेपाल दर्शन पार्टीलाई धन्यवाद पनि दिन्छौँ। तर हामी नेपालका लागि नेपाली अभियानले हामीले कहिले पनि हामी यो दलका मान्छे हौँ, हाम्रो यो दलको सदस्यता लिनुहोस्, हामी यो दलमा प्रवेश गर्नुहोस्, यो मात्रै हाम्रो दल हो हामीले कहिले भनेका छैनौँ र होइन। हामी कुनै दलसँग एट्याच छैनौँ। तर मुलुकमा रहेका सबै दलहरू, काङ्ग्रेसले पनि हामीलाई समर्थन गरे हुन्छ, सहकार्य गरे हुन्छ, नेकपाले पनि हामीसँग सहकार्य गरे हुन्छ।
माओवादीले
किनभने भ्रष्टाचार नेकपाको पनि शत्रु हो, भ्रष्टाचार काङ्ग्रेसको पनि शत्रु हो, भ्रष्टाचार इभन अन्य समूह र सङ्गठनहरूको पनि शत्रु हो, इभन हतियार बोक्ने के जनहरूको विप्लवहरूको पनि शत्रु हो। शान्तिपूर्ण रूपमा शान्तिपूर्ण अभियानमा हतियार नउठाइकन सहकार्य गर्न चाहने जसले पनि हामीसँग सहकार्य गर्न सक्छ। त्यसैले यो अभियान भनेको नागरिकको अभियान हामीले किन भन्यौँ भने यहाँनिर आउनको लागि तपाईँ पार्टीको मान्छे भए आउन पाउनुहुन्न, तपाईँ फलानु भए आउन पाउनुहुन्न, तपाईँ गणतन्त्रवादी भए आउन पाउनुहुन्न, राजावादी भए आउन पाउनुहुन्न भनेर हामीले ब्यारियर राखेका छैनौँ। सम्पूर्ण नेपाली नागरिकहरूको लागि एउटा खुल्ला ठाउँ। तर यहाँ आएपछि चाहिँ तपाईँ कुनै विचार, आस्था, दलभन्दा माथि उठेर नागरिक रूपमा सहकार्य गरौँ भन्नेको र यस्तो विषय आलोचनाको विषय हुन्छ र समाजमा यस्तो विषय पनि आलोचनाको रूपमा उठ्छ र पत्रकार साथीहरूले पनि महत्त्व दिएर सोध्नुहुन्छ भन्ने हामीलाई लागेको छैन।
वास्तवमा सुरेन्द्र सर, यो कुरा अघि राख्दै गर्दाखेरि ती साजन के विश्वकर्मा र भण्डारीजी अभियन्ता होइन, खासमा उहाँहरू चाहिँ शुभचिन्तक हो भनेर भन्नुभयो।
हजुर
खासमा यो नेपालका लागि नेपाली अभियानको अभियन्ता चाहिँ को को हुनुहुन्छ त? यो कुरा अभियानमा सहभागी भएकाहरू हामीले त सक्रिय रूपमै देखेको हो उहाँहरूलाई, तर उहाँहरू अभियन्ता होइन भनेर आज तपाईँहरूले भन्दाखेरि खास अभियन्ता चाहिँ को को हो भन्ने कुरा चिन्न पाए अझ राम्रो हुन्थ्यो भन्ने।
हजुर, त्यो एकदमै राम्रो हुन्थ्यो। हामीले अहिले सबै कुरा डिस्क्लोज हामी अहिले गर्दैनौँ।
तर उहाँहरू त एउटा प्रश्न, साजन विश्वकर्मा अनि रन्जु भण्डारी, केएन बस्याल सबै चाहिँ पूर्व माओवादी र नेकपाका कार्यकर्ता पनि कार्यकर्ता हुन् भन्ने हल्ला छ होइन। र साजन विश्वकर्मा भन्ने चाहिँ नेकपाको कार्यकर्ता हो भनेर पुष्टि पनि भइसक्यो। र रन्जु भण्डारीको देब्रे खुट्टा अहिले पनि खोच्याएर हिँड्नुहुन्छ अरे उहाँ होइन। र उहाँलाई चाहिँ पूर्व जनमुक्ति सेनाको सदस्य भएर हिँड्दाखेरि चाहिँ गोली लागेर उहाँको खुट्टा चाहिँ खोच्याएर हिँड्नुभएको छ भनी पनि भन्नुभएको छ होइन। यो अभियानभित्रको सबै चाहिँ यो तिनजना जुन निस्केर गयो नि, तिनजना चाहिँ नेकपाको सक्रिय कार्यकर्ता हुनुहुँदो रहेछ नि त, के भन्नु?
हजुर, यो त उहाँहरूलाई सोध्ने कुरा हो।
मैले अघि पनि भने उहाँहरू कुनै दलमा आबद्ध हुनुहुन्छ, कसैको सक्रिय सदस्य कार्यकर्ता हुनुहुन्छ, हामीलाई त्यसमा कुनै समस्या छैन। यो अभियानमा आइसके पछाडि नागरिक हुनुपर्छ, हाम्रो त्यति मात्रै हो। अब नागरिक हुन सकिँदैन, स्वतन्त्र भएर काम गर्न सकिँदैन, दलकै एजेन्डा मात्रै अगाडि आउँछ भने त्यस्तो अवस्थामा हामी सहकार्य गर्न सक्दैनौँ।
उहाँहरू दलको रहेछ, त्यही भएर चाहिँ उहाँहरू चित्त नबुझेर चाहिँ निस्केर जानुभयो।
त्यो उहाँहरूको कुरा, हामीले भन्ने कुरा होइन। उहाँहरू कुन दलको हो या होइन हामीले भन्ने कुरा होइन, त्यो उहाँले भन्ने कुरा, उहाँ को हो भन्ने कुरा हामीले भन्ने कुरा होइन, हामी को हौँ भन्ने कुरा हामीले भन्ने कुरा, अरूले भन्ने कुरा होइन। अरू कसैले नेपालका लागि नेपाली को हो भनेर व्याख्या गर्न जरुरी छैन, हामीले व्याख्या गर्छौँ हामी को हो। त्यस्तै अरू को हुन् भन्ने कुरा हामीले व्याख्या गर्न मिल्दैन, उहाँहरूले नै व्याख्या गर्ने कुरा हो। हाम्रो उहाँहरूसँग कुनै पनि नराम्रो छैन, उहाँहरूले गर्नुभएको सहयोगको लागि हामीले thanks दिएका छौँ र हामी सधैँ आशा गर्छौँ कि सम्पूर्ण नेपाली नागरिकहरू यस अभियानभित्र अटाउनुहुन्छ। मैले सरको क्वेसनको आन्सर गरेको छैन, एकचोटि फेरि क्वेसन सुनौँ न।
जस्तो उहाँहरू अभियन्ता होइन भन्ने प्रश्न आउँदाखेरि आम नागरिकले देख्दा, मिडियाले देख्दा उहाँहरू अभियन्ताको रूपमै देखिनु भएको थियो, तर अहिले अभियन्ता उहाँहरू हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ तपाईँले राख्दै गर्दा यो अभियानका खास अभियन्ता चाहिँ को को हुनुहुन्छ, यो जान्न पाए अझ राम्रो हुन्थ्यो भन्ने कुरा,
ए ओके, मैले अघि पनि धेरैचोटि भनिसकेको छु, हामीले सुरुमा नेपालका लागि नेपाली अभियान सुरु गर्दाखेरि हामी 85 जना व्यक्तिहरू एक ठाउँमा भेला भएर हामीले सुरु गरेका हौँ।
किनभने सबैमा भ्रम हुने थिएन, क्लियर हुन्थ्यो।
मलाई 85-86 जना, 85 जना नै अनि केन्द्रीय कमिटी, केन्द्रीय भेला भन्यौँ हामीले, केन्द्रीय कमिटी पनि भनेनौँ, केन्द्रीय भेला भनेर हामीले भन्यौँ।
85 जनाको केन्द्रीय कमिटी नै छ, भेला छ एउटा।
र त्यो भेलाले के ठान्यो भन्दाखेरि अब मुलुकमा भ्रष्टाचार र राष्ट्रियताको लागि सशक्त रूपमा यो आवाज अगाडि बढाउनको लागि एउटा लुज नेटवर्क नागरिक समूह चाहिन्छ र त्यो समूह अगाडि बढाउँ भनेर भन्यो। र त्यसले 9 जना व्यक्तिहरूलाई डे टु डे काम गर्नको लागि हामीलाई तोक्यो। अब त्यो सबैको नाम अहिले हामीले भन्न जरुरी पनि छैन, अहिले हामी भन्दैनौँ। र अहिले हामी के तयारीमा छौँ भन्दाखेरि अब हाम्रो विभिन्न जिल्लाहरूमा पनि जिल्ला स्तरको समिति गठन भइसकेको कारणले सबैको प्रतिनिधिहरूलाई पनि राखेर हामीले एउटा केन्द्रीय तयारी समिति निर्माण गर्दैछौँ र त्यो केन्द्रीय तयारी समितिले केन्द्रीय समिति त्यसको एउटा प्रक्रिया पुरा गरेर बनाउँछ र सायद यो दोस्रो चरणभित्रै हामीले त्यो काम सिद्ध्याउने अपेक्षा गरेका छौँ।
तर सुरेन्द्र सर, भन्न जरुरी छैन भन्दा पनि अब जान्न पाउने त नागरिकको अधिकार हो नि। यस्तो राम्रो अभियान गर्ने को को हुनुहुन्छ भन्दा किन भूमिगत राख्नुपर्ने र ती सदस्यहरू भूमिगत राख्नुपर्ने के जरुरी?
हजुर जस्ट हजुर।